व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929मा।
आफू पनि एकदमै आफ्नो छोराप्रति चाहिँ मेरो छोरा हो त्यो भएर ल्याएँ भन्नुभन्दा पनि उसले गरेरै देखाओस् भनेर नै मैले नयाँ कन्टेन्ट होइन, जस्तो चलिरहेको फिल्महरू त बनिरहेछन्, चलाइरहेछन्, तर हामीले चाहिँ बन्दै नबनेको कन्टेन्ट जुन चाहिँ दर्शकलाई चाहिँ हेर्न आतुर पनि त हुनसक्छ नि त। तारे जमिन पर जस्तो बनायो भन्नुहुन्छ, तर मैले उदाहरण चाहिँ दिन्छु, मेरी मामुमा प्रदिप खड्कालाई खेलायो भने चाहिँ सम्बन्ध राम्रो, अन्त मेरो प्रोजेक्टमा सधैँभरि भयो भने सम्बन्ध राम्रो, भएन अर्को बाहिरको ब्यानरमा गयो भने नराम्रो भन्ने चाहिँ हुँदैन।
भन्नाले मेरी माउमा प्रदिप खड्का हुनुहुन्छ कि हुनुहुन्न? ओके, अब भन्नुहोस्, जनताले त्यसो भए के बुझ्नुहुन्न, प्रेम गीत 3 मा प्रदिप खड्का हुनुहुन्छ कि हुनुहुन्न?
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एक एक्सक्लुजिभ रिपोर्ट र अन्तर्वार्ता भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोमा हामी यही भदौ 15 देखि प्रदर्शनमा आउन लागेको चलचित्र मेरी मामुको चर्चा गर्दैछौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, प्रेम गीत र प्रेम गीत 2 को सफलतापछि सफल निर्माता सन्तोष सेनको आँसु सेन फिल्म्स ब्यानरबाट निर्माण भएको अर्को चलचित्र हो मेरी मामु। चलचित्रमा सेनकै छोरा आयुब सेनले मुख्य भूमिका निभाएका छन्, जहाँ प्रेम गीत 2 की नायिका अश्लेषा ठकुरीका साथमा नायक शाहरुख ताम्राकार र नवनायिका कुसुम गुरुङको मुख्य भूमिका रहेको छ। यो चलचित्रलाई एम थापाले निर्देशन गरेका हुन्। आमा छोराको सम्बन्धको कथामा बनेको चलचित्रले गीत र ट्रेलर मार्फत निकै चर्चा बटुलिरहेको छ। विशेष गरी बाल नायक आयुब सेनको अभिनयलाई दर्शकहरूले रुचाएका छन् भने चलचित्रले उठान गरेको भिन्दै कथा वस्तुलाई लिएर पनि फिल्मप्रति दर्शकहरू उत्साहित छन्। फिल्म रिलिज पूर्व नै फिल्मका बाल नायक आयुब सेन चर्चामा रहेका छन्। फिल्म रिलिजपछि उनको चर्चा र फिल्मको चर्चा झनै हुने फिल्म निर्माण पक्षको विश्वास छ। फिल्म मेकिङ र प्रमोसनमा कुनै कम्प्रोमाइज नगर्ने निर्माता सन्तोष सेनले मेरी मामुको प्रमोसन व्यापक रूपमा गरिरहेका छन्। फिल्मको पब्लिसिटी शैलीमा फरकपना ल्याउँदै मेरी मामुको दुई टिम पूर्व र पश्चिमका स्कूलहरूमा स्कूल क्याम्पेनिङमा दौडेका थिए। स्कूल क्याम्पेनिङका क्रममा देशका मुख्य शहरहरूका मुख्य मुख्य 50 स्कूलहरूमा फिल्मको गीत देखाउनका साथै फिल्मको बारेमा विद्यार्थीहरूलाई जानकारी दिइयो। देशभरिको स्कूल दौडामा बाल नायक आयुब सेन पनि सँगै थिए भने फिल्मका अन्य कलाकारहरू पनि। स्कूल क्याम्पेनिङको यात्रा पूर्व पश्चिम सकाएपछि काठमाडौँमा हालसम्म पनि जारी छ। काठमाडौँका 30 भन्दा बढी स्कूलहरूमा फिल्मको ट्रेलर र गीत देखाइसकिएको छ। यस्तै मेरी मामु टिमले लागू गरेको मामुसँग थाइल्याण्ड टुर अफरको बारेमा पनि जानकारी दिइएको छ। जुन अफर अन्तर्गत भाग्यमानी 5 जोडी आमा छोरा वा आमा छोरीले सित्तैमा थाइल्याण्ड घुम्न जान पाउनेछन्। मेरी मामु प्रमोसन अन्तर्गत देशका मुख्य शहरहरूका व्यस्त सडकहरूमा प्रोजेक्टर क्याम्पेनिङ पनि फिल्म निर्माण युनिटले गरिरहेको छ। प्रोजेक्टरमा फिल्मको प्रचार सामग्री देखाउँदै दर्शकहरूको ध्यान खिच्ने काम यस क्याम्पेनिङले गरिरहेको छ। फिल्म प्रमोसनको अर्को चरणमा यही 7 गतेदेखि अर्थात भदौ 7 गतेदेखि मेरी मामु टिमले सांगीतिक कन्सर्ट पनि आयोजना गर्दैछ, जस अन्तर्गत भाद्र 7 गते पोखरा, भाद्र 8 गते बुटोल, भाद्र 9 गते चितवन, भाद्र 10 गते इटहरी, भाद्र 10 गते दमक र भाद्र 11 गते धरानमा सांगीतिक कन्सर्ट आयोजना हुँदैछ। फिल्मका कलाकारहरूका साथमा अन्य कलाकारहरूले रमाइलो कन्सर्ट गर्नेछन्। यदि तपाई पनि त्यस नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यसरी फिल्मको प्रचारका लागि निर्माता सन्तोष सेन कुनै कुरामा चुकेका छैनन्। फिल्म रिलिज पश्चात माउथ पब्लिसिटीका आधारमै फिल्म चल्ने उनको विश्वास छ। अर्थात भनौं एक कान दुई कान मैदान हुँदै फिल्म धेरै दर्शकहरूको आँखाले हेर्नेछ उनको विश्वास छ। कारण फिल्म सोचे भन्दा धेरै राम्रो बनेको बताइएको छ। आउनुहोस् निर्माता सन्तोष सेनसँगको कुराकानी हेरौं।
भदौ 15 देखि देशभरिका सिनेमा हलहरूबाट प्रदर्शनमा आउने नेपाली चलचित्र मेरी मामुको स्पेसल रिपोर्ट हेरिसकेपछि तपाईहरुलाई अब भने चाहिँ चलचित्रका निर्माता सन्तोष सेनसँगको कुराकानी हामी प्रस्तुत गर्दैछौँ। अहिले हामी यसै चलचित्रको प्रमोसनका लागि काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित नोबेल एकाडेमीमा रहेका छौँ र सन्तोषजीलाई स्वागत गर्छु।
Thank you, thank you.
यो दौडधुप, यो बच्चाहरूसँगको सामिप्यता अनि त्यसपछि प्रेम गीतभन्दा अलि भिन्न टेस्ट कस्तो लागिरहेछ?
एकदम रमाइलो। अहिले प्रमोसन गर्न पनि अब जस्तो कि हामी स्कुललाई टार्गेट गरेका छौँ, स्कुल लेभलदेखि +2सम्म, अनि त्यहाँबाट त्यहाँको बच्चाहरूको रेस्पोन्सदेखि एकदमै एकदमै रमाइलो फिल भइरहेछ। पहिलाभन्दा अझै भिन्न क्या, अझै मजा आइरहेछ, ऊर्जा आइरहेछ।
तपाईँहरूको गीतद्वारा धेरै प्रभावित भएका छन्। युट्युबमा नेगेटिभ कमेन्ट जिरो छ होइन, सबै पोजिटिभ कमेन्टहरू आइरहेको बेलामा स्कुलमा गीत हेर्ने भाइ बहिनीहरू त ठाउँ ठाउँमा रुनु भयो भन्ने खालको कुराहरू पनि आएको छ।
सबै ठाउँमा रुनु भएको छ। हामी जति ठाउँमा गयौँ अहिलेसम्म हामी 200 भन्दा बढी स्कुल गयौँ, त्यहाँ चाहिँ 4-5 जना एउटा ग्रुपमा चाहिँ रुने निस्किनुहुन्छ क्या, किनभने त्यो रिलेट गर्दो रहेछ क्या त्यो सिचुएसनले त्यो बच्चाहरूलाई पनि। जस्तो कि त्यो अवस्थामा आफ्नो आमाले छोड्दाखेरि जब चाहिँ आफ्नो आमालाई चाहिँ दागबत्ती दिँदैछ भनेपछि त्यो फिल्डमा डुबे क्या स्टुडेन्टहरू पनि। त्यो बेलामा मेरो मामु नभएको भए पनि सायद म त्यही गर्थेँ होला भनेर डुबिसक्दाखेरि चाहिँ धेरै स्टुडेन्ट सबै जसो त भावुक हुनुभयो, तर चाहिँ रुनु नै भयो। अब धेरै जसो रुनु नै भयो। अब इमोसनल छ मुभी पनि, एकदमै इमोसनल छ। पक्कै पनि भोलि मुभी त अझै हेर्न कतिसम्म अब सक्नुहुन्छ त्यो त अब पछि थाहा हुन्छ, तर चाहिँ धेरै रुनुभयो।
जस्तो तपाईँको सोच थियो होला फिल्म मेकिङमा मेरी मामु होइन, अलिकति भिन्न सब्जेक्ट चुज गरेर यो खालको रेस्पोन्स पाइएला भन्ने थियो अथवा यो अनएक्सपेक्टेड भइरहेछ?
यो त यस्तो मैले यस्तो रेस्पोन्स पाउला भन्ने त मैले सोचेको पनि थिएन, तर चाहिँ सोचेभन्दा पनि धेरै रेस्पोन्स पाएँ र एकदमै खुसी लागिरहेछ। जुन चाहिँ एउटा यो समाजको लागि चाहिँ म्यासेज पनि दिने भएर जस्तो स्कुलमा पनि welcome गर्नुभएको छ धेरै जस्तो ठुल्ठुलो स्कुलहरूमा पनि। त्यो हुनाले चाहिँ एउटा यो मुभी मार्फत चाहिँ हामीले चाहिँ आफ्नो आमाप्रति अझै चाहिँ माया, अझै चाहिँ रेस्पेक्ट वृद्धि गर्छ मलाई जहाँसम्म लाग्छ। अब मेरै हिसाबमा पनि फिल्म बनाउँदै गर्दा पनि जति मैले पहिला माया गर्थेँ, जति पहिला रेस्पेक्ट गर्थेँ, अहिले त्योभन्दा डबल मैले चाहिँ बढी केयर गर्छु मेरो मुवालाई। त्यो हुनाले चाहिँ फिल्म हेरिसकेपछि त झन् अब अडियन्सहरू जति पनि स्टुडेन्ट हुनुहुन्छ सानैदेखि चाहिँ आफ्नो बाबुआमालाई चाहिँ रेस्पेक्ट अझै बढ्ने भयो क्या। त्यो हुनाले चाहिँ अहिले एकदमै मलाई चाहिँ खुसी लागिरहेको छ यो सब्जेक्टमा चाहिँ अगाडि बढ्न।
विद्यालय भनेको शिक्षा दिने ठाउँ, एउटा मन्दिर होइन, त्यहाँ चाहिँ तपाईँहरूले मुभीको लागि प्रमोसन आफ्नो स्ट्राटेजी लिएर गइरहँदाखेरि रेस्पोन्स कस्तो हुन्छ? अलिकति केही समय डिस्कसन गर्नुपर्छ अथवा चाहिँ होइन झटपट तपाईँहरूको मुभीको कन्टेन्ट सुनेर उहाँहरू यस भन्नुहुन्छ के छ?
एकदमै यस भन्नुहुन्छ। हामीले चाहिँ यो चाहिँ जस्तो कि मेरी मामु अब नामै काफी छ एउटा त, त्यसपछि चाहिँ हामीले चाहिँ कन्टेन्टको विषयमा बताइसकेपछि एउटा बाल मनोविज्ञानमा बनेको चलचित्र हो। बाल मनोविज्ञानमा बनेको यो बालक कसरी अगाडि बढ्ने, जस्तो कि आफ्नो प्यारेन्ट्स हुँदा, आफ्नो मम्मी हुँदा या नहुँदा त्यो सिचुएसनलाई कसरी ह्यान्डल गरेर अगाडि बढाउने भन्ने चाहिँ हामीले सुनाइसकेपछि चाहिँ एकदमै यो त झन् म्यासेज दिने खालको फिल्म रहेछ। यो त अब हामीले पढाउँथ्यौँ भनेपछि तपाईँहरूले देखाउनुहुन्छ भनेपछि त्यो त हाम्रो लागि एकदमै राम्रो भनेर चाहिँ जस्तो कि अझ कमेन्टमा त धेरैले स्कुलमा पनि फिल्म प्रमोसन गर्ने ठाउँ हो भनेर कमेन्ट गर्नुहुन्छ होइन हाम्रो अडियन्सहरूले, त्यो उहाँहरूको ठाउँमा उहाँहरू ठिक हो, तर चाहिँ भोलि मुभी आइसकेपछि चाहिँ यो चाहिँ ठिक रहेछ, यो बच्चाहरूलाई चाहिँ देखाउने फिल्म रहेछ, बच्चाहरूलाई चाहिँ अझै प्रोत्साहन गर्ने खालको सब्जेक्ट रहेछ। बच्चाहरू नभइकन एउटा प्यारेन्ट्सहरूले पनि एउटा बच्चाहरूप्रति आफूले चाहिँ कस्तो गर्दाखेरि त्यो बच्चा राम्रो वेमा हिँड्छ, सबै कुराहरू मसला भएको हुनाले चाहिँ स्कुलमा त एकदमै राम्रोसँग welcome भयो।
जस्तो तपाईँहरूको ट्रेलर रिलिज भयो, ट्रेलरले राम्रो प्रतिक्रिया पाएको छ, अहिलेसम्म 6 लाख हाराहारी भ्युज गइसकेको छ होइन। अनि ट्रेलरबाट जस्तो एउटा सिमिलर सतहमा बगेर ट्रेलर छैन, अलिकति कन्फ्युजिङ ट्रेलर अनि अलिकति सस्पेन्स, अलिकति डार्क ट्रेलर बनेको छ। यसले के गर्ला, यो बाल दिमागमा छिर्ला अथवा भिज्ला के छ?
यो बाल दिमागमा त यो छिर्छ जस्तो लाग्छ। एउटा चाहिँ हामीले चाहिँ त्यो बच्चा जुन चाहिँ मेन हिरो हो, फिल्मको हिरो नै त्यो बच्चा हो, त्यो बच्चा केही बोलेको छैन त्यो ट्रेलरमा पनि, भनेपछि त्यसको नबोलिकन त्यो मेन क्यारेक्टर नबोलिकन उसले चाहिँ स्टोरीलाई अगाडि लगेको छ भनेपछि त त्यसको मानसिकताभित्र केही न केही छ क्या। त्यो हुनाले चाहिँ त्यो हेर्नको लागि चाहिँ हलमा नै जानुपर्छ।
जति ट्रेलरले अलिकति दिमाग घुमाउन बाध्य बनाउँछ, फिल्म रेगुलर एउटा सेटअपमा बग्छ भनौँ।
फिल्म त एकदमै अब सकेकै थाहा हुन्न। मैले चाहिँ म्युजिक बिनाको फिल्म हेर्दा पनि अब मैले चाहिँ कति बेला सकियो नै थाहा भएन कि। त्यो हुनाले चाहिँ यो फिल्म चाहिँ त्यस्तो बोरिङ, त्यस्तो अब चाहिँ त्यस्तो अप एन्ड डाउन छैन कि, एकदम सतहमा एकदम फ्लोमा छ।
तपाईँले आफ्नो छोरालाई यो फिल्मबाट डेब्यू गराउनु भयो, एक्टिङ क्लास दिलाउनु भयो र आयुबलाई लिएर तपाईँलाई अब आफ्नो छोरोलाई खेलायो भन्ने खालको कमेन्ट ती बिलाइसके, जुन अगाडिका प्रेस मिटहरूमा तपाईँलाई प्रश्न गरेका थिए मिडियाकर्मी साथीहरूले, होइन? अब यो हकमा त्यो समय र यो समयलाई चाहिँ कसरी दाँच्ने? जति बेला छोरोलाई लिएर तपाईँले प्रश्नहरू झेल्नु पर्थ्यो, अहिले छोरोको लागि नै तपाईँको लागि कुनै प्रश्नै छैन।
अहिले त मलाई अडियन्सहरूले पनि त्यो तपाईँको आफन्त पर्ने हो भन्नुहुन्छ होइन। अब कस्तो भने अब त्यसको किनभने उसले चाहिँ एक्टिङ गरेको छैन कि, त्यो रियलमा जस्तो कि त्यो क्यारेक्टरले जे गर्छ त्यही गरेको छ। त्यो हुनाले चाहिँ त्यो एक्टिङ लाग्दैन मान्छेहरूलाई। त्यो हुनाले पनि एकदमै राम्रो रेस्पोन्स चाहिँ आयुबले पाएको छ। गीत ट्रेलरहरू आउँदा जेलसम्म उसले चाहिँ म्याक्सिमम् एकदमै पोजिटिभ रेस्पोन्स पाएको छ। हुन त सबैजनाले राम्रो रेस्पोन्स पाउनु भएको छ, तर उसलाई अझै बढी हेर्न चाहनु भएको छ क्या अडियन्सहरूले। त्यो हुनाले पहिला चाहिँ अब छोरा हो विचार गर्नु यहाँ भन्नुहुन्थ्यो हाम्रो मिडियाकर्मी साथीहरूले। अब म पनि त अब तिन तिनवटा फिल्म त्यत्रो त्यत्रो फिल्म बनाएको मान्छे, अब जे भए नि मैले फिल्म बनाइसकेपछि केही न केही हुन्छ भन्ने त केही अडियन्स बुझ्ने अडियन्सहरूलाई त थाहा छ नि त। त्यो हुनाले चाहिँ म पनि आफू पनि एकदमै आफ्नो छोराप्रति चाहिँ मेरो छोरा हो त्यो भएर ल्याएँ भन्नुभन्दा पनि उसले गरेरै देखाओस् भनेर नै मैले स्टोरी जब मैले यो फिल्म बनाउने सोचिसकेपछि नै मैले उसलाई चाहिँ एक्टिङ क्लास हालिदिएको क्या, किनभने त्यो फ्यामिलियर होस्। किनभने यो आयु अब त्यति घुलमिल हुने अब बोल्ने त्यस्तो खालको थिएन। अहिले बल्ल अलिकति मान्छेहरूसँग झ्याम्मिने चल्ने बोल्ने गर्छ त, नत्र फिल्मभन्दा अगाडिको त्यसको क्यारेक्टर सेम फिल्ममा जस्तै थियो कि। अहिले चाहिँ अलिक झ्याम्मिएर चाहिँ अलिकति उटपटाङ गर्ने काम गर्छ। तर अहिले र पहिलामा त धेरै भिन्नता थियो, तर त्यो अहिले झेल्नु परेन, किनभने ट्रेलरले गीतले नै प्रमाणित गरिदियो। किनभने ए सन्तोष सेनले चाहिँ तयारी गरेरै ल्याएको रहेछ आफ्नो छोरालाई, आफ्नो छोरामा केही रहेछ र लिएर आएको रहेछ भन्ने चाहिँ भइसक्यो। अब अडियन्सले त अब त्यतिकै विश्वास गरि नै हाल्नुहुन्छ, भोलि फिल्म हेरेपछि त झन् माया गर्नुहुन्छ त्यो क्यारेक्टरलाई।
तपाईँलाई त सजिलो थियो नि, जस्तो प्रेम गीत र प्रेम गीत 2 सफल भइरहेको अवस्थामा प्रेम गीत 3 अथवा कुनै एउटा फर्मुला मुभी अथवा कुनै एउटा मसलेदार लभ स्टोरी मुभी एउटा ब्यानरबाट बिक्ने खालको मुभी ल्याउन सक्नुहुन्थ्यो, तर फरक कन्टेन्टमा नयाँ अनुहारसहित यो रिस्क किन लिन चाहनुभयो?
यस्तो हो, अब जस्तो कि पहिला सुरुमा मैले कमेडी फिल्म जुन चाहिँ प्याट्रोटिक यो देशभक्ति फिल्म बनाएको थिएँ, त्यसपछि त्यसलाई चाहिँ राम्रोसँग हाम्रो अडियन्सले त्यति अडियन्सको विषय बनेन त्यो। त्यसपछि मैले रोमान्टिक लभ स्टोरी फिल्म बनाएँ, त्यो चाहिँ अत्याधिक रुचाइदिनु भयो। त्यसपछि 2 बनाएँ, त्यो पनि अत्याधिक रुचाइदिनु भयो। तर त्यस्तो लहर धेरै आयो कि love story film, comedy film, action फिल्महरू अहिले हप्तै पछि त्यस्तै फिल्महरू चल्छन्। तर त्यो भिडभन्दा अलिकति फरक अडियन्स पनि फरक टेस्ट खोज्नु भएको छ होला नि त। हामी त अब अडियन्सले के चाहनुहुन्छ भनेर पहिला नै हामीले अडियन्ससँग सोधेर त फिल्म बनाउँदैनौँ, तर जे बनाउँछ त्यसलाई उत्कृष्ट बनाएर हामीले त बिक्री गर्ने हो नि त। त्यो हुनाले चाहिँ मैले मार्केटमा बजारमा आएको कन्टेन्टभन्दा अलिकति फरक, अलिकति टाढा रहेर त्यसमा चाहिँ अडियन्सको अझै नजर जान्छ जस्तो लाग्यो मलाई। त्यस्तो चाइल्ड साइकोलोजीमा फिल्म बनेको पनि थिएन र त्यो हुनाले चाहिँ मलाई यो चुनौतीमा काम गर्न अझै मजा आउँछ क्या। जस्तो कि नयाँ आर्टिस्ट, नयाँ कन्टेन्ट होइन, जस्तो चलिरहेको फिल्महरू त बनिरहेछन्, चलाइरहेछन्, तर हामीले चाहिँ बन्दै नबनेको कन्टेन्ट जुन चाहिँ दर्शकलाई चाहिँ हेर्न आतुर पनि त हुनसक्छ नि त। जस्तो तारे जमिन पर भन्ने फिल्म चल्छ भन्ने कसैलाई लागेको थिएन नि त, त्यस्तो बच्चाको फिल्म ठिकै चल्ला भन्ने हो नि, तर त्यसले फाड्यो, जस्तो सेक्रेट सुपरस्टार भयो। त्यो हुनाले चाहिँ हामी चाहिँ चलिराखेको जनराभन्दा अलिकति छुट्टै, किनभने त्यो पनि गर्न सक्छु है, आशु सेन फिल्मले जस्तो खालको फिल्म पनि एकदम उत्कृष्ट राम्रो दिन सक्छ है भन्ने चाहिँ प्रभाव परोस् भनेर नै मैले चाहिँ अलिकति त्यो प्रेम गीत 3 अबलाई पनि मैले अलिकति पछाडि सारेँ होइन। अरू अलि कमेडी जनरा जुन चाहिँ फिल्म मार्केटमा चलिरहेको त्यसको फिल्म पनि बनाउन सक्थेँ। त्यो हुनाले चाहिँ यसलाई नै मैले चाहिँ जसरी पनि चलाउनु छ, जसरी पनि उत्कृष्ट बनाउनु छ क्या। त्यो हुनाले चाहिँ यसरी चाहिँ मैले अर्को धारको फिल्म बनाएँ।
गीत ट्रेलर हेरिसकेपछि म आफूले व्यक्तिगत रूपमा चाहिँ त्यो कुरा स्वीकार्दिनँ कि यो फिल्म तारे जमिन परसँग रिलेट छ अथवा कहीँ कतै सम्बन्ध राख्छ, तर कहीँ कतै तपाईँले कमेन्ट चाहिँ पाउनुभयो होला, यस्तो छ नि है भनेर शङ्का उत्पन्न गरेको छ, कसरी खण्डन गर्नुहुन्छ?
त्यो तारे जमिन परको तारे जमिन पर जस्तो बनायो भन्नुहुन्छ, तर मैले उदाहरण चाहिँ दिन्छु। त्यसमा त्यो बच्चाले के गर्न सक्छ, त्यसको सोच के हो भन्ने त्यसलाई एकदमै के अरे चिरफार गरेको छ नि। जस्तो कि फ्यामिलीले बुझ्दैन त्यो बच्चालाई, जस्तो कि, तर यसमा चाहिँ एकदम फरक छ, डिफ्रेन्ट छ। तर चाहिँ त्यो बच्चाको जुन बच्चाले चाहिँ अलिकति बच्चाको मुभीको कुरा गर्दाखेरि त्यो लेभलको चाहिँ हाम्रो छ कि। त्यो हुनाले चाहिँ यसमा चाहिँ हाम्रो आमाप्रतिको सेन्टिमेन्ट छ, आमाप्रतिको, आमा हुँदा र नहुँदाको त्यो बच्चाको जब एउटा घटना घटिसकेपछि त्यो बच्चालाई कसरी चाहिँ ह्यान्डलिङ गर्ने र त्यो आमा जब चाहिँ हुँदा र नहुँदाको चाहिँ डिफ्रेन्सेस, त्यसमा चाहिँ त्यो बच्चालाई कसरी गाइड गर्ने त्यो विषयलाई चाहिँ हामीले फोकस गरेर त्योसँग त कति पनि मिल्दैन।
अब म प्रेम गीत 3तिर जान्छु। यसपछिको प्रोजेक्ट सम्भवतः तपाईँको प्रेम गीत 3 होला
हजुर, प्रेम गीत 3
है। अनि तपाईँको पछिल्लो समय प्रेम गीत र प्रेम गीत 2बाट उदाउनुभएका नायक प्रदिप खड्का सुपरस्टारको रूपमा परिचित हुनुहुन्छ यति बेला, उहाँसँग चाहिँ अलिकति सम्बन्ध चिसिएको हो कि भन्ने हल्ला खल्ला बजारमा छ, अडियन्सलाई पनि त्यो भान परेको छ, जसरी उहाँले चाहिँ लिलीबिली र रोजी नामक दुई चलचित्रहरू अन्य ब्यानरबाट गर्नुभयो। यो कुरालाई के भन्नुहुन्छ तपाईँ? यो कौतूहलता जनताको प्रश्न जस्तै हो।
यस्तो हो, त्यो हाम्रो सम्बन्धमा त त्यस्तो केही पनि छैन। हामी चाहिँ अब जस्तो कि अब मैले जस्तो कि अब मेरी मामुमा प्रदिप खड्कालाई खेलायो भने चाहिँ सम्बन्ध राम्रो, अन्त मेरो प्रोजेक्टमा सधैँभरि भयो भने सम्बन्ध राम्रो, भएन अर्को बाहिरको ब्यानरमा गयो भने नराम्रो भन्ने चाहिँ हुँदैन। किनभने उसलाई चाहिँ उसको प्रेम गीतदेखि उसलाई चाहिँ मैले प्रेम गीत 2 सम्म ल्याएर प्रेम गीतदेखि प्रेम गीत 2 सम्म हामी चाहिँ सहकार्य गर्दाखेरि अब हाम्रो जस्तो सम्बन्ध थियो अहिले पनि त्यस्तै छ। जस्तो कि भोलि प्रेम गीत जस्तो चरित्र आवश्यक परेको खण्डमा त्यस्तो क्यारेक्टरमा आवश्यक परेको खण्डमा चाहिँ हामी फेरि सहकार्य हुन्छ। त्यो हुनाले चाहिँ यो सम्बन्ध चिसिएको भन्ने हुँदैन, त्यस्तो हामी चाहिँ सँगै काम नगरेर त्यस्तो लागेको हुनसक्छ। त्यो अडियन्सलाई पनि यिनीहरू सँगै छैन, किनभने म मेरो फिल्मको प्रमोसनमा हिँडिरहेको हुन्छु, अब मेरो फिल्मको प्रमोसनमा ऊ आउने कुरो त भएन, ऊ रोजीको लागि अहिले हिँडिरहेछ, रोजीको लागि त म मेरो रोजी हेर्न आइदिनुहोस् भनेर उसँग चाहिँ हात हल्लाएर हिँड्ने कुरो भएन। त्यो हुनाले चाहिँ यो अब सँगै नहुँदा चाहिँ त्यो चिसिएको भन्ने चाहिँ त्यो आङ्कलन गर्नु चाहिँ स्वाभाविकै हो, तर त्यस्तो केही पनि छैन।
मेरी मामुमा धेरैको ट्रेलरमा मैले कमेन्ट पाएँ, प्रदिप खड्का चाहिँ लास्टमा फुच्चे ठुलो भएर प्रदिप खड्का बन्छ अरे भनेर धेरैले प्रदिप खड्काको पनि केही केमियो रोल छ कि भनेर सोच्नु भएको छ अथवा उहाँहरूको एउटा चाहिँ भावना छ होइन, त्यस्तो होला र?
होइन, त्यस्तो हुँदै होइन नि, त्यो कहाँ त्यस्तो
भन्नाले मेरी मामुमा प्रदिप खड्का हुनुहुन्छ कि हुनुहुन्न?
प्रदिप खड्का छैन।
छैन। ओके, अब भन्नुहोस् जनताले त्यसो भए के बुझ्नुहुन्न, प्रेम गीत 3मा प्रदिप खड्का हुनुहुन्छ कि हुनुहुन्न?
प्रेम गीत 3 भनेपछि अब प्रदिप खड्का नै हुन्छ भन्ने त लाग्छ नि त अडियन्सलाई। प्रदिप खड्का के अरे अडियन्सको डिमान्ड नै प्रदिप खड्का छ भनेपछि ऊ खाली छ, अब उसको पनि धेरै धेरै फिल्म छैन। जस्तो कि अब मेरो फिल्ममा फेरि अलिकति धेरै टाइम दिन पर्ने हुन्छ, त्यो टाइम छ कि छैन। त्यो अहिले मैले त्यो प्रेम गीत 3 को के अरे कन्सेप्टै नउब्जिएको हुनाले मैले कसैसँग प्रेम गीत 3 यो खालको कन्टेन्टमा म प्रेम गीत 3 बनाउँछु भनेर चाहिँ मैले नसोचिसकेको हुनाले चाहिँ अब उसँग म प्रेम गीत 3 को लागि कुरा गरेको छैन। किनभने मलाई चाहिँ पहिला कन्टेन्ट चित्त बुझ्न पऱ्यो, कन्टेन्ट चित्त बुझेपछि बल्ल प्रदिप खड्कालाई चाहिँ त्यो क्यारेक्टरमा ल्याउन के के गर्नुपर्छ होइन, कस्तो खालको क्यारेक्टर हो, त्यो क्यारेक्टरमा आउन उसले के के गर्नुपर्छ, अनि दुई बिचको सम्झौतापछि बल्ल फाइनल हुने कुरा हो। त्यो चाहिँ कन्टेन्ट आइसकेपछि अनि बल्ल हाम्रो चाहिँ बल्ल मिटिङ हुन्छ, त्यसपछि कसरी जाने भन्ने चाहिँ अगाडि कुरा हुन्छ।
ओके, प्रेम गीत 2 अहिले युट्युबमा कहिले आउला भनेर धेरै दर्शकहरूले कुरिरहनु भएको छ। तपाईँले त यसको राइट हाइलाइट्स नेपाललाई बेचिसक्नु भएको छ होइन, कहिले आउँछ तपाईँलाई केही थाहा छ? दर्शकहरू एकदमै कुरिरहनु भएको छ।
यो भदौमा आउँछ भन्ने कुरा थियो, 14 मिनटको सानो क्लिप हाल्नु भएको थियो हाम्रो हाइलाइट्सको साथीहरूले। जे होस् यो भदौको पहिलो हप्ता त भइसक्यो, अब चाहिँ यो 10-12 गतेतिर आउन सक्छ।
हुन्छ, चलचित्रको सफलताको धेरै धेरै शुभकामना। जुन हिसाबको फिल्मले हाइप पाइरहेको छ, गीत, ट्रेलर र चाहिँ तपाईँहरूको प्रमोसन स्ट्राटेजी एकदमै तगडा छ, त्यसले चाहिँ राम्रो प्रतिफल दियोस् र मेरी मामु 2 लगायतका अन्य सिक्वेलहरू यो चलचित्रलाई लिएर बनोस् भन्ने शुभकामना दिन्छौँ।
Thank you. अनि अब हामी चाहिँ यो नेपाल टुरमा निक्लिँदैछौँ। अब जस्तो कि 7 गते हामी बेलुका पोखरा चिप्लेढुङ्गामा हुन्छौँ, त्यसमा हाम्रो मेरी मामु टिम, हाम्रो रोहित जोन छेत्री अनि हाम्रो विभिन्न सिङ्गरहरू हुनुहुन्छ, हाम्रो शिशिर भण्डारीको पनि विभिन्न किसिमको क्यारिकेचर हुनेछ। पोखरामा 7 गते, 8 गते बुटोल, 9 गते नारायणघाट, अनि 10 गते दमक र इटहरी र 11 गते धरान। हामी यसरी चाहिँ हाम्रो पुरै फ्यामिली 22-30 जनाको हामी चाहिँ फ्यामिली आउनेछौँ। त्यहाँ तपाईँहरूलाई चाहिँ एकदम इन्टरटेन गराउनेछौँ, एउटा मेरी मामु चाहिँ फिल गराउनेछौँ। तपाईँहरू त्यो ठाउँमा चाहिँ कति बेला आउँछ भनेर कुरेर बस्नुहोला। अनि मेरी मामु चाहिँ भदौ 15 गते आउँदैछ। तपाईँहरूको घरको स्टोरी हो, तपाईँहरू फ्यामिली नै गएर हेर्नुभयो भने अझै राम्रो हुन्छ। Thank you, thank you.
हस्, thank you.
Miss Bhaktapur season 1 को सफलतापछि मिस भक्तपुर सिजन 2 हुन गइरहेको छ। के तपाईँ पनि पार्टिसिपेट हुन चाहनुहुन्छ?
के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464, 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। Miss Bhaktapur season 2।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै।